धर्म र जस्तै नङ र मासुको जस्तै सम्बन्ध धर्म र समाज पोषणयुक्त खानेकुरा जस्तै बालबालिकाको लागि र गर्भावस्थाको महिलाको लागि जुन 1000 दिने सुनौलो 1000 दिने आमा हुनुहुन्छ, उहाँहरूलाई गर्भ अवस्थादेखि नै 2 वर्ष बच्चा अथवा 5 वर्ष हुँदासम्म हामीले पोषणयुक्त खानेकुराहरू समयमा मिलाएर खानुपर्छ। जस्तै दैनिक खानेकुराहरू दाल भात रोटीहरू हुन्छ, त्यस तरकारीहरू, हरियो सागसब्जी, माछा मासु, अन्डा र फलफुल, दही, दुध, मह, घिउहरूलाई चाहिँ न्यूनतम मात्रामा मिलाएर खानुपर्छ। र जस्तो समाजमा कुप्रथा कुरीति पहिलाको रीतिरिवाज भए पनि अहिले हामी चाहिँ 21औँ शताब्दीमा पहिलाका तिनी पुराना बन्देजहरूमा बाँधिनु हुँदैन। धर्म आफ्नो ठाउँमा छ तर रोग आफ्नो ठाउँमा, दोख आफ्नो ठाउँमा, जे भए पनि यी नङ र मासुको जस्तो यिनी दुईवटा कुरालाई चाहिँ समाजमा कुप्रथा फैलाउनु हुँदैन, कुरीति ल्याउनु हुँदैन। जस्तै मानिस बिरामी भयो भने चाहिँ हस्पिटलको साथसाथै धामी झाँक्री गरे पनि हस्पिटलको पनि विश्वास गर्नुपर्छ, पहिला स्वास्थ्य परीक्षण गर्नुपर्छ भन्ने।